तपाईँहरूको दिदी त कस्तो दिदीभाइको जस्तै है।
मर्छेस साली मर्छेस।
साला धेरै नबोल, अलिक दाँत साँत झारिदिन्छु फेरि।
केही छैन, अब म यस्तो दिदीको पनि माया दिन्छु। यो न निक बच्चा जस्तै देख्छ नाच्दाखेरि।
पागल बनाउने भए।
के यो साँचो हो त?
धेरै नबोल है, बिहे भइसक्यो यार, कस्तो जिस्काइरह भने। दुबईलाई उचाल्दै पस्ने।
अनि निकले यो घडी चाहिँ कतिमा किने नि? ड्रेस किन्दा उपहार आएको थियो, त्यही भएर निकलाई दिएको। अनि निकले यो चारवटा चाहिँ के लगाएको नि कानमा?
प्रियङ्काले भाइ भाइ भनेर वाक्क लगाइन् कि, त्यही भएर बहिनीवाला फिलिङ दिन म त लगाइदिएँ नि। अब हामी दिदी बहिनीको चाहिँ झुम्का साटासाट गर्छौँ।
अनि प्रियङ्काको कपालमा जुरेलीले कुट, आज यो मर्ने भई। भन्नु न भन्नु। अघि लुगा धुन जाँदा मेसिनमा लुगा हाले बिर्सेर म आफै छिरेछु, त्यही भएर यस्तो भयो के। अनि निक र तपाईँ कसरी भेट्नुभयो? म बच्चा एडप्ट गर्न गएको थिएँ, निकलाई क्युट देखेर बिहे हान्दै।
हाँस्दा पनि तर्सै तर्सै हाँस्छ केटी।
अनि तपाईँहरू कहाँ के गर्दै हुनुहुन्छ थाहा छ?
मलाई थाहा हुँदैन, तँलाई थाहा हुन्छ। के गरे यो प्रियङ्का कति बोल्छ यार यो।
ल ल, अब हामी छुट्टीमा है त। हस्। ए, मेरो घोडाको पुच्छर हल्लिरहेको छ कि पछाडि, छि कस्तो नराम्रो देखा।
दिदी किस दिउ न, किस दिउ।
म तेरो दिदी जस्तो किस नमाग्न, छिछि ल ल आइज। आची कस्तो लाज लाग्यो। ओ my God, यिनीहरूलाई किस गर्यो। ओ my God, म मरे भएँ, म मरौँ कि क्या?